बाल्यकाल कस्तो थियो?
गाईबस्तु चराउनुदेखि लिएर घाँस काट्नुदेखि लिएर सबै कुरा, घरद्वार लिप्नु पोत्नुदेखि लिएर भाँडासाँडा माझ्नुदेखि लिएर यी सब कार्य हामीले गरेका छौँ।
केमा जानुहुन्थ्यो? नजिकै थियो?
हामी त गाडीहरूको पनि त्यतिखेर व्यवस्था थिएन, हामी हिँडेरै जान्थ्यौँ, हिँडेरै आउँथ्यौँ।
रीतिरिवाजहरू फरक हुन जान्छ नि त।
हजुर।
त्यसलाई चाहिँ कसरी तपाईँले एडजस्ट गर्नुभयो?
सुरुमा त धेरै यस्तो चुनौतीहरूसँग मैले जुझ्नु पर्यो, होइन?
छोरीको घर कहाँ छ?
कहीँ पनि छैन छोरीको घर, भनिहालेँ नि, गुड बाहिरको चरा हो त्यो। पूर्वाग्रह के छ भने महिलाहरू यिनीहरूले के निर्णय गर्छन् र?
भनिन्छ शिक्षा नै ज्ञानको ज्योति हो। शिक्षा बिना मान्छेको आँखा भए पनि अन्धो सरहको जीवन हुन्छ, त्यसरी नै कटेको हुन्छ। त्यसै कारणले चाहिँ शिक्षा चाहिँ हाम्रो जीवनको महत्त्वपूर्ण अङ्ग हो। शिक्षाले मान्छेलाई अँध्यारोबाट उज्यालोतर्फ लानुको साथै सही र गलतको मार्ग निर्देश समेत गर्दछ। त्यस्तै हुनुहुन्छ आज हामीसँग कुराकानी गर्नका लागि वीरगंज स्थित ठाकुर राम बहुमुखी क्याम्पसको उपप्राध्यापक उमा मिश्राज्यू। उमा मिश्राज्यूको दिनचर्या कसरी बितिरहेको छ अहिले?
धन्यवाद बहिनी। मेरो अब त्यही प्राध्यापक भएपछि त प्राध्यापन, घर गृहस्थीको कार्य, त्यसपछि प्राध्यापन गरेर मेरो समय बितिरहेछ अहिले।
उमा मिश्राको बाल्यकाल कस्तो थियो?
म पनि एउटा मध्यमवर्गीय किसान परिवारमा 6 जना दिदीबहिनी, एकजना भाइ सँगै हुर्केको हुँ। त्यस्तो धेरै जन्मस्थान मेरो बारा जिल्लाको त्यतिखेरको रमपुर्वा गाविस अन्तर्गत वार्ड नम्बर 2 मा पर्ने लक्ष्मीपुर बिर्ता भन्ने ठाउँमा मेरो जन्म भएको र मेरो प्रारम्भिक शिक्षादेखि लिएर हाई स्कुलसम्मको शिक्षा रौतहटको एउटा माध्यमिक विद्यालय दुधियाबा भन्ने स्कुलबाट मैले म्याट्रिक भनौँ न एसएलसी त्यतिखेर भनिन्थ्यो, एसएलसी मैले पास गरेको 2040 सालमा।
जन्मस्थान चाहिँ कहाँ? हजुर। हजुर।
अनि त्यहाँको फर्स्ट ब्याच नै हामी थियौँ, हाई स्कुलको एसएलसीको फर्स्ट ब्याच नै मेरो ब्याच थियो। त्योभन्दा पहिला त्यस्तो किसिमको शिक्षा त्यहाँ सुलभ थिएन। मेरा दिदीहरू होइन, दुईवटा दिदी हुनुहुन्छ, त्यो उहाँहरूले पढ्न पाउनु भएन, म जति म्याट्रिक पनि गर्न पाउनु भएन उहाँहरूको, किनभने त्यतिखेर छोरीलाई बाहिर लगेर अर्को ठाउँमा लगेर पढाउने चलन थिएन। अनि आफ्नै घरको नजिकै, गाउँको नजिकै कुनै विद्यालय भयो भने त्यसमा लगेर पढाइन्थ्यो। मेरो बुवा चाहिँ एकदम शिक्षा भनेपछि आफू बाल्यकालमा सानै हुँदाखेरि हजुरबुवा बित्नुभएको हुनाले बुवालाई धेरै पढ्ने इच्छा, तर त्यो अधुरो रह्यो।
हजुर।
अनि उहाँले चाहिँ हामीहरूलाई आफ्नो त्यो अपुरो इच्छा चाहिँ हामीबाट पुरा गर्न खोज्नुभयो। त्यसैले हामीलाई त्यो मध्यमवर्गीय परिवार अभाव थियो, आर्थिक अभाव पनि थियो हाम्रो। त्यो अभावको बिचमा पनि हामीहरूलाई पढाउनको निम्ति अनेक दुःख, अनेक कष्ट मेरो बुवा मुवाले चाहिँ सहेर हामी सबै दिदीभाइ बहिनीलाई पढाउनतर्फ लगाउनु भयो। अहिले हामी कोही नर्स छन्, कोही चाहिँ अब इन्जिनियर छ मेरो भाइ, होइन, म यहीँ लेक्चरर छु।
हजुर।
अरू बहिनीहरू पनि सबै पढाइलेखेका छन्। मेरो दुईवटा दिदीहरू चाहिँ त्यति पढ्न पाउनु भएन, होइन, उहाँहरू चाहिँ साक्षर छन्, 8 क्लाससम्म मात्रै पढ्न पाउनुभयो, त्यसपछि उहाँहरूले पढ्न पाउनु भएन। अनि अब त्यो बिचमा बाल्यकालमा त्यस्तै किसानको छोरी भएको हुनाले खेतीपातीका कामहरूमा हामी सहभागी हुन्थ्यौँ। सबै किसिमको खेतीपातीको काम भन्ने बित्तिकै गाईबस्तु चराउनुदेखि लिएर घाँस काट्नुदेखि लिएर सबै कुरा, घरद्वार लिप्नु पोत्नुदेखि लिएर भाँडासाँडा माझ्नुदेखि लिएर यी सब कार्य हामीले गरेका छौँ।
हजुर।
र पढाइ पढ्नुको साथसाथै पढाइ स्कुलमा पनि जान्थ्यौँ र घरको गृह कार्य पनि हामी गर्थ्यौँ क्या।
हजुर।
अनि त्यसो गर्दाखेरि अहिलेको परिप्रेक्ष्यमा म अहिलेको जुन जेनेरेसनहरू देख्छु, मेरो आफ्नै घरमा पनि छोरीहरू छन्, सुन्यो भने मार्लान् पनि मलाई। अनि अहिले पनि म के देख्छु भनेदेखि उनीहरूलाई पढ्नदेखि बाहेक अरू कार्यहरूमा त्यति समावेश गरिएको हुँदैन, गर्दैनौँ। मैले मात्रै होइन, अरू अभिभावकले पनि त्यसै गरिरहेको हुन्छन्। तर त्यो हामीले यो जुन गरिरहेछौँ नि, यो सही छैन जस्तो लागिरहेछ क्या। सबै कार्यमा हामीले उनीहरूलाई लिएर जानुपर्ने छ, किनभने पढाइमा पनि उनीहरूको त्यति ध्यान देखिएन र अरू कार्यहरूमा त व्यावहारिक कुशलता आइरहेको देखिँदैन अहिलेको जेनेरेसनमा, होइन, त्यस्तो खालको म देखिरहेको छु। तर हामीलाई चाहिँ ती सबै कुराहरू बुवा मुवाले आफ्नो खेतीपाती, आफ्नो आर्थिक हैसियत हामी
जस्तै तपाईँ तराईमा जन्मिनु भयो होइन, 2040 सालमा एसएलसी पास गरेको भन्दा त धेरै निकै लामो समय भयो होइन?
हजुर। हजुर, हजुर।
हामी त जन्मेको पनि थिएनौँ। त्यो बेलामा तपाईँले छोरी मान्छे होइन, मधेसबाट त छोरी मान्छेलाई बाहिरै निकाल्दैनथे। अनि कसरी तपाईँहरू स्कुल जाँदा कस्तो वातावरण थियो होइन, केटाहरू कतिजना थिए, केटीहरू कतिजना हुनुहुन्थ्यो, अनि परिवारमा कस्तो किसिमको प्रेसर आउँथ्यो, पढाउनु हुन्छ या हुँदैन, दुविधा पनि हुन्थ्यो नि त त्यो बेलामा त।
हजुर, एकदम
के छ त्यो एकदमै सम्झिन लायकको के छ?
सम्झिन लायकै छ सुन्नु है। म अब 1 क्लासदेखि 7 कक्षासम्म आफ्नो क्लासमा म मात्रै एउटा केटी थिएँ। 7 कक्षासम्म होइन। अनि त्यसपछि त्यो स्कुल अब 8औँमा आयो होइन, पहिला त 7सम्म मात्रै थियो, पछि फेरि स्वीकृति लिएर 8 कक्षा सञ्चालनको अनुमति लिएर गरेँ। त्यसपछि अन्य अन्य ठाउँबाट पनि अनि 2 जना अरू पनि थपिनु भयो महिला होइन, साथी अरू पनि थपिनु भयो। मेरो लागि म अलग्गै बेन्च राख्थेँ क्लासमा होइन। मेरो साथीहरू असाध्यै सहयोगी थिए, सबै बचपनदेखिका साथी, आजकल त कहाँ होलान् होइन, भेट्न पाए नि हुन्थ्यो जस्तो हुन्छ। अनि एउटा क्लास एउटा बेन्च म अलग्गै राख्थेँ। अब हामीहरूको पालामा छोरा मान्छेहरूसँग मिसिएर बस्नु हुँदैन, छोरा मान्छेसँग बोल्नु हुँदैन, हिँड्नु हुँदैन, त्यस्तो किसिमको बेला थियो नि त। त्यो बेलामा हामी एउटै कक्षाका भए पनि हामी त्यति कुराकानी गर्दैनथ्यौँ। दूरी थियो क्या, हाम्रो पुरुष साथीहरूसँग धेरै दूरी हुन्थ्यो। अनिखेरि अलिकति नजदिकी भयो भने नराम्रो किसिमबाट भन्थे। अब त्यो महिलाहरूको स्कुलमा महिलाहरूको उपस्थिति एकदमै न्यून थियो। मैले भनिहालेँ नि, 1 देखि 7सम्म मेरो कक्षामा म एक्लै हुन्थेँ। अनि त्यो बेन्च उनीहरूले चाहिँ के गरिदिने भने हटाइदिने क्या त्यो साथीहरूले, किन तँ अलग्गै बस्नु पर्यो, हामीसँग बस, किन तँलाई अलग्गै बेन्च चाहियो भनेर हटाइदिन्थे। अनि म जहिले झगडा गर्थेँ, सरलाई गएर भन्थेँ मेरो बेन्च हटाइदिन्छन् यिनीहरूले भन्थेँ।
हजुर।
अनि अब त्यस
पढ्न चाहिँ क्लासमा चाहिँ अप्ठ्यारो भयो कि भएन?
कहिले अप्ठ्यारो भएन, कहिले पनि मलाई त्यो सरहरूले पनि चाहे साथीभाइहरूले पनि त्यो हेरास गर्ने होइन, त्यो त्यस्तो कहिले भएन। असाध्यै राम्रो गर्थे, माया गर्थे।
स्कुल चाहिँ केमा जानुहुन्थ्यो? नजिकै थियो?
हिँडेर जान्थ्यौँ हामी।
कति घन्टा हिँड्नु पर्थ्यो?
हिँडेर जाँदाखेरि 45 मिनट जति लाग्थ्यो।
हिँडेर
खोला थियो, खोला तरिकन जान्थ्यौँ हामी। हिँडेर जान्थ्यौँ। साथीहरू ठुलो झुन्ड साथीहरू हुन्थ्यो होइन। हामी त गाडीहरूको पनि त्यतिखेर व्यवस्था थिएन, हामी हिँडेरै जान्थ्यौँ, हिँडेरै आउँथ्यौँ। अब विद्यालय अहिले जस्तो सरकारी विद्यालयमा अहिले जस्तो थिएन त्यतिखेर, खुब राम्रो पढाइ हुन्थ्यो। प्राइभेट विद्यालयहरू नै हुँदैन थियो त्यतिखेर, बोर्डिङ स्कुलहरू नै हुँदैन थिए, सबैजना सरकारी स्कुलमै पढ्थे।
अनि तपाईँले पढ्दाखेरि चाहिँ स्कुलमा के अरे म्यामहरू हुनुहुन्थ्यो हुन्न थियो, मिस म्यामहरू?
म्यामहरू हुनुहुन्थेन,
पुरुषै थिए शिक्षक?
सबै पुरुष हुनुहुन्थ्यो। पछि 10 क्लासमा गएपछि एकजना ईश्वरी म्याम आउनुभयो।
हजुर।
होइन, अनि उहाँ आउनुभयो 10 क्लास 10मा भएपछि चाहिँ, किनभने सर पनि मणिलाल राई सर हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँ आउनु भएपछि अनि उहाँसँगै उहाँको म्याडम पनि अनि आउनुभयो ट्रान्सफर।
पढ्नमा कस्तो हुनुहुन्थ्यो?
म मध्यम होइन, असाध्यै आहा भनेर पनि थिइनँ, छी भन्ने पनि होइन, र कहिले पनि फेल म भइनँ होइन। अनि राम्रो थियो, सरहरूले मलाई तारिफ गर्नुहुन्थ्यो, मेहनत गर्थेँ म होइन। एकदम तीक्ष्ण बुद्धिको भनेर जुन भन्छ नि त्यस्तो पनि होइन, र छी भन्ने पनि होइन, मध्यममै विद्यार्थी थिएँ म। तर पछि कलेजमा आएपछि मैले अलिक बढी मेहनत गरेर कलेज अध्ययन त्यसपछि राम्रो मैले गरेँ।
एसएलसीमा डिभिजन?
एसएलसीमा म सेकेन्ड डिभिजन।
सेकेन्ड डिभिजनमा होइन। कतिजना महिलाले त्यो बेलामा पास गरेको एसएलसी?
म एक्लै। क्लासमा हामी 6 जना मात्रै पास गरेको त्यो बेलामा, त्यो ब्याच।
अनि 6 जना?
5 जना पुरुष छात्रहरू थिए, एकजना म मात्रै।
अनि त्यो गाउँैबाट तपाईँ पहिला हो कि पहिलो हो कि?
हो, त्यो ठाउँकै त्यो म पहिला हो। मेरो बुवा यति खुसी हुनुभएको, यति खुसी हुनुभएको, त्यो जहाँ पनि मेरो छोरीले त एसएलसी यसरी पास गरी भन्दै हिँड्नुहुने क्या बुवा। यति कुन कत्रो न ठुलो युद्धै जित्या जस्तो अहिलेको हेर्दाखेरि।
तपाईँलाई चाहिँ कस्तो हुन्थ्यो, कस्तो फिल भएको थियो?
धेरै राम्रो, धेरै खुसी। मैले आमा पनि धेरै खुसी हुनुभएको थियो।
आमा?
म पास हुनुमा, मैले त्यसो गर्नुमा मेरो आमाको धेरै ठुलो भूमिका छ। घरायसी काममा त्यति उहाँले अल्झाउनु हुन्थेन। अनिखेरि तिमी पढ, तिमीहरू पढ्छौ, हामीले पढ्न पाएनौँ, तिमीहरू पढ भन्नुहुन्थ्यो। भात भान्साको घरको काम लगाउनु हुन्थेन पढ्ने बेलामा, तिमीहरू पढ भन्नुहुन्थ्यो। त्यस कारणले उहाँको धेरै ठुलो भूमिका छ। र अहिलेसम्म पनि उहाँ चाहिँ हामीहरूलाई अब हाम्रा छोराछोरीहरूलाई पनि पढ्न पर्छ, हेर त पढ्यो भनेदेखि आत्मनिर्भर भइन्छ। अहिले आत्मनिर्भर हुनुपर्छ, नत्र अरूले हेप्छन्, कमाउनुपर्छ, आफ्नो आर्थिक त्यो हैसियत आफ्नो मजबुत हुनुपर्छ भन्नुहुन्छ बुवा अहिले पनि। त्यो बुढो 87-86 वर्षको मान्छे।
अहिले पनि त्यसो भन्नुहुन्छ।
एसएलसी पछाडिको यात्रा कसरी सुरुवात भयो?
2040 सालमा मैले एसएलसी पास गरिसकेपछि अनि अब दिदीको बिहा भएको थियो काठमाडौँ होइन, अनि काठमाडौँ पद्मकन्यामा मैले चाहिँ फर्म भरेँ।
हजुर।
दिदी भिनाजुले नै त्यो गरिदिनु भयो। अनि त्यहाँ एडमिसन पनि भयो, तर बस्ने ठाउँको त्यहाँनिर व्यवस्था मलाई होस्टेलमा बस्नुपर्ने, अनि होस्टेल त्यतिखेर एकदम प्याक हुँदो रहेछ त्यो बेलामा।
हजुर।
अनि मेरो नाम होस्टेलमा भएन होइन, मिलेन। अनि दिदी भिनाजु कहाँ बसेर मलाई पढ्न त्यतिखेर ठिक लागेन, किनभने उहाँहरूको पनि ठुलो परिवार, 6 जना दाजुभाइ हुनुहुन्थ्यो। अब म पनि त्यहाँ थपिन जाँदाखेरि ठिक लागेन। अनि त्यो भएर त्यो वर्षको पढाइ मैले रोकेँ, बरु म पढ्दिनँ भनेर आएँ।
हजुर।
अब यो ठाकुरराम क्याम्पसमा यहाँ वीरगन्जमा पनि कलेज छ, यहाँ पनि पढाइ हुन्छ भन्ने थाहै पनि थिएन। यतातिर वीरगन्जतिर हामी आउँदै आउँदैन थियौँ, गाउँबाट केही काम पऱ्यो भने काठमाडौँ जाने, बुवा आउनुहुन्थ्यो रक्सौल बजारबाट लिएर जानुहुन्थ्यो, हामी त कहिल्यै आएको थिएन वीरगन्ज। अनि त्यसपछि अर्को वर्ष बुवाले कतैबाट पत्ता लगाउनु भयो, वीरगन्जमा पनि त पढाइ हुन्छ, राम्रो कलेज छ भनेर भन्नुभयो। त्यसपछि अनि मलाई यहाँ 2042 सालमा, एक साल त गयो मेरो, अनि 2042 सालमा आइएमा मलाई यहाँ भर्ना गर्नुभयो। अनि यहाँ गर्ल्स होस्टेल ठाकुररामको।
वीरगन्जमा चाहिँ तपाईँ पढ्दा त्यो 42 सालमा चाहिँ केटीहरू थिए?
थिए, यहाँ त राम्रै थिए, त्यस्तो अहिलेको तुलनामा त कमै थिए, तैपनि बाक्लै उपस्थिति थियो।
हजुर। अनि
सर्लाहीतिरबाट आउँथे, उता जनकपुरतिरबाट, यतै पर्सैका पनि, बारा, रौतहट, सबका सब ठाउँबाट
जस्तै तपाईँले यहाँ आफ्नो घर छोडेर चाहिँ वीरगन्जमा आएर होस्टेलमा पढ्दाखेरि चाहिँ गाउँघरतिरको चाहिँ केही गाईगुई सुन्नुभयो त, छोरीलाई पढाएको छ बाहिर राखेर यो भन्ने कुराहरू?
छ नि। जाँदाखेरि अब कहाँ के गर्न गई, कहाँ गई भने जस्तो चरित्रमा हेर्ने क्या, चारित्रिक दुर्बलताको दृष्टिकोणबाट हेर्ने क्या, यो पढ्न गएको भन्दा पनि अर्कै किसिमबाट हेर्ने। अब जाँदाखेरि गाउँमा बाटोघाटो थिएन त्यतिखेर, त सवारीको साधनै थिएन, हिँडेर आउनु पर्थ्यो।
हजुर।
म कलैया यताबाट 5 घन्टा, यहाँबाट कलैया गएर कलैयाबाट 5 घन्टा पैदल यात्रा गरेर गाउँ गएको छु म। हामी झोला बोकेर त्यही हिँडेर जान्थ्यौँ, बाटोघाटो थिएन। अनि त्यो जङ्गलको बाटो उता तामागढी जङ्गलबाट भित्र जानु पर्थ्यो हाम्रो गाउँ जाँदाखेरि। त्यो त्यत्रो 11 किलोमिटर पुरा जङ्गल थियो त्यतिखेर, चोर डाका सबै लाग्ने ठाउँ।
हजुर।
अनि एक्लै एक्लै हिँड्न सकिँदैन थियो, ग्रुपमा जानु पर्थ्यो ठुलो जमात भएपछि। त्यो जमातमा कहिलेकाहीँ महिला एक्लै म मात्रै हुन्थेँ, अरू सबै पुरुषहरू हुन्थे। अनि त्यहाँ पनि अब त्यो चारित्रिक दृष्टिकोणबाट क्या त्यस्तो गरेर हेर्ने, त्यस्तो किसिमको त्यो हुन्थ्यो। मैले ती सबै कुरालाई परवाहै गरिनँ, गरेन कहिले पनि।
परिवारले गरे कि गरेन परवाह?
गरे भए म यहाँ ठाउँमा कहाँ आइपुग्थेँ, मलाई त बिहा गरेर उसले पठाइदिन्थ्यो, कहाँबाट त्यसो गर्न सक्थेँ।
अनि
देख्नु, धेरै विश्वास गर्ने बुवा मुवाले।
कसरी पढाइ चाहिँ कसरी कन्टिन्युटी गर्नुभयो पढाइलाई?
अनि त्यस्तै अब समस्याहरू आउँदै गर्थ्यो। म सबभन्दा पहिला बुवाले मलाई एउटा के भन्नुभएको थियो, मलाई मात्रै होइन हामी सबैलाई, फेल भयो भने म दोहोऱ्याएर पढाउँदिनँ,
हजुर।
पास भयो भने म रोक्दिनँ, म आफू बेचिएर भए पनि पढाउँछु, तर फेल भयो भनेदेखि चाहिँ म दोहोऱ्याएर पढाउँदिनँ। त्यो एउटा कुराले हामीलाई चाहिँ के गर्थ्यो भने फेल हुनु हुँदैन, नत्र पढ्न पाइँदैन भन्ने थियो। अनि मलाई चाहिँ पढ्न धेरै मन थियो क्या, धेरै इच्छा मलाई चाहिँ पढेर केही हुने भन्ने इच्छा। यही हुने भन्ने कुरा एसएलसी पढिसकेपछि नै तुरुन्तै मैले डिसाइड गरेको थिइनँ। अनि कलेजमा आइसकेपछि अब शोभा बनर्जी म्याडम, अरू अरू म्याडमहरू हुनुहुन्थ्यो। त्यतिखेर मलाई शोभा बनर्जी म्याडम असाध्यै मनपर्ने, एकदम व्यक्तित्वशाली, पढाएको पनि राम्रो बुझ्ने होइन, मलाई असाध्यै मनपर्ने। अनि त्यसपछि मलाई के लाग्यो, म पनि यस्तै चाहिँ भोलिका दिनमा पढेर म यस्तै हुन्छु, म म्याम जस्तै म एउटा लेक्चरर प्रोफेसर हुन्छु भन्ने चाहिँ उहाँको व्यक्तित्वबाट प्रभावित भएर मैले मनमा एउटा अठोट लिएको थिएँ त्योबाट।
यस्तै म्याम जस्तै हुन्छु।
अनि अब त्यो अठोटलाई चाहिँ बेला बेलामा घर परिवारले साथ दिनुभयो। अनि कहिलेकाहीँ छुट्टी हुन्थ्यो, पैसा सकिन्थ्यो। अनिखेरि अब मेरो 3 जना दिदीभाइ बहिनी हामी यहाँ पढ्थ्यौँ, म र बहिनी अनि भाइ होस्टेलमा, बोइज होस्टेलमा बसेर साइन्स पढ्थ्यो।
हजुर।
अनि जब पैसा लिन जान्थेँ घर म, अनि मुवा रुनुहुन्थ्यो, अब यिनीहरू आए मैले के दिएर पठाउने होला, खर्च कसरी पठाउने होला भनेर रुनुहुन्थ्यो मुवा त्यतिखेर।
हजुर।
अनिखेरि अब बिउको लागि राखेको तोरी, मसुरी होइन, धान, यस्ता कुराहरू बेचेर अनिखेरि हामीलाई पठाउनुहुन्थ्यो होइन। अनि त्यस्तो किसिमबाट त्यो सङ्घर्षबाट चाहिँ हामीलाई के भने एक प्रकारको ऊर्जा हामीले पायौँ के बुवा मुवाले हाम्रो लागि गरेको त्यो दुःख, गहना लाउनु भएन। अब खेतीबारी त थियो तर उब्जनी राम्रो नहुने होइन। आफ्नो अब छोरा सानै थियो, खेतीपाती अर्काको भरमा गर्नुपर्ने, अर्काले राम्रोसँग उब्जानी नदिने। अनि 15-15 20 बिघा जमिन थियो, जमिन नभए होइन, तर त्यो आर्थिक रूपबाट चाहिँ पैसा नआउने क्या हातमा, खेत अनाज त हुने, पैसा नहुने। अनि त्यस्तो किसिमबाट हामीले चाहिँ आर्थिक अभावमा हामी सबैजनाले, मेरो भाइ बहिनी म, हामी सबैले पढ्यौँ। र त्यो एउटा आर्थिक अभावमा हाम्रो हुँदाहुँदै पनि हाम्रो बुवा मुवाले हाम्रो लागि जुन गर्नुभयो नि, पढ्नै पर्छ तिमीहरूले, म जसरी पनि तिमीहरूलाई पढाउँछु, तिमीहरूले पढ्नै पर्छ भनेर जुन भन्नुभयो, त्यसले पनि हामीलाई चाहिँ ऊर्जा थप्यो, हामी बढ्दै गयौँ अगाडि।
गर्नुभयो योगदान। यहाँले भन्नुभयो नि 5 घन्टा कलैया पुग्थे हिँडेर, त्यसपछि 5 घन्टा घर, 11 किलोमिटर चाहिँ जङ्गलको यात्रा गरेर पनि त्यति सङ्घर्ष गरेर पढ्दाखेरिको आउने प्रतिफल र अहिले चाहिँ जुन टेबलमा लगेर राखिदिन्छ, ल्यापटपहरू सट्ट हुन्छ, चट्ट उसमा हुन्छ र त्यसमाथि खाजा पनि माथि नै लगेर राखिन्छ होइन।
किलोमिटर यात्रा। त्यही त, त्यही त, राम्रो आइरहेको हुँदैन।
तब पनि रिजल्ट के तपाईँ एउटा शिक्षक हुनुहुन्छ होइन, प्राध्यापक हुनुहुन्छ, के पाउनुभएको छ फरक?
त्यो त मैले त त्यही त तुलना गर्छु। अनिखेरि बच्चाहरूलाई हामीले यस्तो गरेर पढ्यौँ, हामीलाई यस्तो सुविधा भइदिए भए हामी कति के गर्थ्यौँ होला, तिमीहरूलाई तिमीहरूको पालामा समय राम्रो भयो, यस्तो विकास भयो, तिमीहरूले भाग्यले यो पायौ, यसको सदुपयोग गर भन्दाखेरि अनि हामीले कहानी भने जस्तो सबैको बाबाआमाले यही कुरा भन्छन् भन्छन् क्या आजकलको बच्चाहरू होइन। अनि यो कहानी भने जस्तो लाग्छ, तर यो कहानी होइन, यो यथार्थ, हामीले भोगेको यथार्थ हो। उनीहरूलाई चाहिँ त्यो समयको महत्त्व उनीहरूले बुझिरहेको छैनन्, दुःखसँग उनीहरूलाई अनुभूति भएन, साक्षात्कारै प्यारेन्ट्सहरूले गर्न दिइरहेको छैनन्, आफै दुःख झेलिरहेछन्, तर छोराछोरीहरू चाहिँ दुःख नपाइकन राम्रोसँग पढुन् भनेर हो। अब त्यो वातावरणमा हामीले जसरी पढ्यौँ र त्यो अहिलेको पनि त्यस अहिलेकाहरूले प्यारेन्ट्सको दुःखलाई बुझेर अहिलेको समयमा पनि अभिभावकले त दुःख गरि नै रहेछन् नि त होइन।
हजुर।
त्यो दुःखलाई चाहिँ बुझेर उनीहरूले पढिदिउन् भनेर म बिन्ती नै गर्न चाहन्छु। किनभने हाम्रो लागि होइन, अभिभावकको लागि होइन, छोराछोरीले उनीहरूको आफ्नो भविष्यको लागि हो। अहिलेको यो प्रतिस्पर्धात्मक युग छ, हरेक ठाउँमा कत्रो ठुलो कम्पिटिसन छ, कम्पिटिसनमा पनि अरूलाई पछार्ने दौड छ, होड छ होइन। त्यसमा आफूले चाहिँ आफूलाई सक्षम बनाउन सकेन भने अब स्कुलमा पनि म कलेजहरूमा पनि म के देख्छु भने विद्यार्थीहरूको उपस्थिति एकदम न्यून हुन्छ। जहाँ हाम्रै ठाकुरराम कलेजमै, त्रिभुवन विश्वविद्यालय अन्तर्गतकै ठाकुरराम कलेजमै हेर्ने हो भने भर्नाको सङ्ख्यामा कमी नै छैन, प्रशस्त विद्यार्थीहरू छन् होइन, 12-13 हजार पनि छन्। तर उपस्थितिका दृष्टिकोणले हेर्दाखेरि सुनसान जस्तै लाग्छ नि त्यो भर्नाको हिसाब। जाँचमा हेर्न जानुभयो भने कति ठाउँमै पुगिरहेको हुँदैन, ठाउँ पुगिरहेको हुँदैन।
हजुर।
तर यस्तो के हो भने यो एउटा डिग्रीमा मात्रै के, यो डिग्रीमा मात्रै भयो क्या उहाँहरूको होइन, एउटा साक्षर मात्रै हुने भयो क्या, शिक्षित भएन, शिक्षितै भएनन् क्या विद्यार्थीहरू।
आश्रित भए।
अब उनीहरूले त्यो डिग्री लिएर पनि कुनै क्षेत्रमा जाँदाखेरि त्यो प्रतिस्पर्धामा डट्न सक्ने जनशक्ति उत्पादन हुन पाएको छैन अहिले।
तपाईँले पढ्दाखेरि चाहिँ कति 11 12 होइन, आइए पढ्नुभयो, अनि बिए कहाँ पढ्नु?
आइए पढ्यो, बिए पनि यहीँ गरेको मैले 2046 सालमा बिए सकेर। अनि म मेरो बिए 2053 सालमा,
बिए कहिले भयो तपाईँको? हजुर, निकै टाढा भएछ।
धेरै पछि, मास्टर्स गरिसकेपछि
बिएमा प्रेसर आएन?
आयो,
कसरी थेग्नुभयो प्रेसर?
प्रेसर आयो, धेरै ठाउँबाट मान्छेहरू आएका थिए, बहिनीहरू पनि थिए, तेरो कारणले गर्दाखेरि बहिनीहरूको बिहा रोकिएको छ भनेर भने पनि। अनि मैले मेरो 31 वर्ष, हजुर,
कति वर्षको उमेरमा बिहा भयो? 31 वर्ष। त्यो बेलाको 31 वर्ष भनेको त तपाईँ त निकै ठुलो चुनौती पार गर्नुभएको छ।
ठुलै हो, ठुलो हो।
यसको बारेमा सुनौँ न, के छ?
अनि अब बहिनीहरूको समय उमेर भइरहेको थियो होइन, अनि बुवाले मुवाले एकदम दबाब त दिइरहनु भएको थियो।
हजुर हजुर।
अनि मैले मेरो लागि रोकेर नराख्नु, मलाई पढ्न मन छ, बहिनीहरूलाई बिहा गर्दा हुन्छ, बहिनीहरूको बिहा गरेपछि फेरि तँलाई चाहिँ तेरो किन भएन भनेर फेरि कुटुम्बहरूले कुराहरू गर्छन्, त्यो हुँदैन त्यस्तो भनेर। हुन्छ, तपाईँ बहिनीहरूको गर्नुहोस्, कुटुम्बमा आउँछन् भने बहिनीहरूको बिहा गरिदिनुहोस् भनेर भनेँ मैले होइन। त्यसपछि मभन्दा पहिला बहिनीको बिहा भएको छ, मेरो बहिनीको अर्को बिहा, मभन्दा कान्छी बहिनीको बिहा भएको छ।
ए
अनि पछि मैले उहाँहरूलाई कन्भिन्स गरेँ, कन्भिन्स गर्दाखेरि मान्नुभयो।
हजुर।
मान्नुभयो।
धेरै समय लाग्यो होइन, कन्भिन्स गरेँ मैले। म चाहिँ फेल भएर चाहे असफल भएर बसेको भए सायद उहाँहरूले मलाई चाहिँ दबाब बढी दिनुहुन्थ्यो होला। मैले चाहिँ केही प्रोग्रेस गर्दै गइरहेको हुनाले यो पढोस् न त, यसलाई पढ्न मन छ भने यो पढोस् भन्ने पनि भयो होला।
होइन, त्यो बेलाको 31 वर्ष भनेपछि त 31 वर्षमा त महिलाहरू त अब अलि उनै देखिन्छ नि त होइन त्यो बेलामा। अहिले चाहिँ ट्रेन्डै आएको छ अलि ढिला बिहा गर्ने होइन, त्यो बेलामा त
जहाँ पनि कुरै हुने नि, जहाँ पनि कुरा हुने।
तपाईँ चर्चाको पात्र हुनुहुन्थ्यो?
चर्चाको पात्र भइहाल्यो, चर्चाको पात्रै थिएँ म। कहीँ जाँदाखेरि ऊ फलानु गई, ऊ आई, घरबाट यता आउँदाखेरि पनि गई रे फलानाकी छोरी गई होइन।
हजुर।
अनि बाहिरबाट अब यहाँ पढेर घर जाँदाखेरि पनि फलानाकी छोरी आएकी छ, त्यस्तो किसिमको कुरा।
अनि तपाईँले के अरे मास्टर डिग्री गर्ने बेलासम्म के अरे जागिरहरू केही गर्नुभएको थियो?
हजुर। थिएन।
घरैबाट आश्रित?
घरै मास्टर डिग्री गरिसकेपछि चाहिँ बरु अनि बिचको समय केही दिन मैले चाहिँ त्यो भवानीपुर रौतहटको भवानीपुर, सिमरा भवानीपुर भन्ने छ स्कुल, त्यहाँ मैले पढाएँ केही दिन।
हजुर हजुर।
अनि त्यसपछि यहीँ विजयपुर भन्ने ठाउँमा, अहिले फतुवा विजयपुर गाविस अन्तर्गत पर्छ रौतहटको, अनि त्यहाँ एउटा हाई स्कुल छ, त्यो हाई स्कुलमा मैले पढाएँ नेपाली 9-10लाई।
हजुर हजुर।
अनि त्यही पढाउँदै थिएँ। अनि यहीँ कलेजमा मेरो गुरु वेदव्यास उपाध्याय सर अनि घुम्दै उहाँ जानुभएको रहेछ त्यो। अनि त्यसपछि किन यहाँ बसेकी त, उता आइज भनेर भन्नुभयो मलाई। अनि त्यसपछि यहाँ आएँ म। अनि उहाँहरूको आशीर्वादले होइन मेरो भयो पनि यहाँ अन्तर्वार्ता आदि प्रोसेस।
बिहा भइसकेपछि जागिर भयो कि?
बिहा भइसकेपछि जागिर भएको।
बिहा चाहिँ कसरी भयो?
प्रेम विवाह हो मेरो।
प्रेम विवाह।
प्रेम
प्रेममा हुनुहुन्थ्यो त्यसैले बिहा नगर्नु भएको हो र?
त्यो पनि हो, त्यो पनि हो। अनि
प्रेम चाहिँ कसरी सफल भयो? त्यो बेलाको प्रेमलाई त एकदमै प्रेम गर्दा त पापै गरेको सरह मान्थे नि त, कसरी सफल भयो त?
हजुर। त्यो अब डेडिकेसन चाहिँदो रहेछ होइन, एउटा
अहिले प्रेम गर्ने जोडी।
प्रेम र विश्वास, घरका मान्छेहरूलाई एउटा त्यो मर्यादामा रहेर कन्भिन्स गर्न सक्ने हुनुपर्ने।
हजुर हजुर।
उताउलो भएर त्यसरी हिँडेको भए सायद त्यो सफल हुँदैन थियो पनि होला होइन। एउटा दायरामा मर्यादामा रहेर र त्यसलाई मैले मेरो मुवा बुवालाई कन्भिन्स गर्न सकेँ होइन।
प्रेमको नि दायरा हुन्छ होइन?
त्यसपछि उहाँ
तर लभ भए पनि, माया प्रेम भए पनि तपाईँहरूको म्यारेज चाहिँ एरेन्ज नै भयो, बिहे चाहिँ मागेरै विवाह भयो।
एरेन्ज नै, मागेरै बिहा भयो, सहमतिमै भएको।
बिहे चाहिँ कहाँ भयो?
मन्दिरमा, गढीमाई मन्दिरमा भएको हुन चाहिँ, तर रौतहटकै मिश्र।
हजुर। कहाँको केटा? रौतहटकै केटा। मिश्र भनेपछि के इन्टरकास्ट गर्नुभयो?
हो, मधेसको भूमिहार मिश्र।
मिश्रसँग गर्नुभयो। अब तपाईँ पहाडी समुदायको उपाध्यायको छोरी होइन?
हजुर।
अनि ठ्याक्कै हाम्रो रीतिरिवाजहरू फरक हुन जान्छ नि त, त्यसलाई चाहिँ कसरी तपाईँले एडजस्ट गर्नुभयो?
हजुर।
के छ त्यसमा अप्ठ्याराहरू?
धेरै अप्ठ्यारो हो। सुरुमा त धेरै यस्तो चुनौतीहरूसँग मैले जुझ्नु पर्यो होइन।
हजुर
अब खानेकुरा पकाउने तरिका नै फरक फरक हुने होइन, कुराकानी भाषै फरक हुने, भाषाको त्यो मर्यादा आदरार्थी सम्बोधनै फरक हुने, कतिपय कुरामा आदरार्थी गर्दाखेरि पनि अनादरार्थी उहाँहरूले बुझ्ने होइन।
हजुर।
यो गर्दाखेरि धेरै गाह्रो भइरहेको थियो मलाई। संस्कृतिहरू पनि हिन्दू धर्मै भए तापनि संस्कृति त फरक छ नि होइन, भाषा फरक छ, संस्कृति फरक छ।
हजुर।
त्यसमा अलि मलाई समय लाग्यो होइन। त्यसमा मैले भिडेँ क्या, म आफ्नो यो पहाडी कम्युनिटीबाट आएको होइन, नेपाली मातृभाषी भएर पनि मैले चाहिँ पुरा यतैतिर नै बढी आफूलाई चाहिँ इन्भल्भ गराएँ, त्यो गरेँ।
ढालिदिनु भयो।
र बिस्तारै बिस्तारै म यहाँको भोजपुरी भाषा पनि अलिअलि बोल्न थालेँ। मलाई कस्तो भयो भने मेरो श्रीमान मात्रै नेपाली बोल्ने, अरू कोही पनि नेपाली बोल्दै नबोल्ने। अनि त्यस्तो अवस्थामा मैले चाहिँ आफ्नो कन्भर्सेसनको लागि पनि होइन, आफ्नो कुराकानी गर्नको लागि पनि त मैले त्यो भाषा त जान्नै पर्ने बाध्यता भयो मलाई।
हजुर।
सबै नाताहरू मेरो भारतका दिदीबहिनीहरू, नन्दा आमाज्यूहरू सबै उतै बिहा गरेको। अनि त्यो एउटा बाध्यात्मक स्थितिले पनि मैले सिक्नै पर्ने भयो होइन।
हजुर।
अनि अहिले चाहिँ म आफ्नो घरमा त्यहाँको रौतहटको बज्जिका मिसिएको भोजपुरी त्यो बोल्छु घरमा पनि।
अनि मधेसमा छोरीलाई त पढाउँदैनन्, जागिर गर्न दिँदैनन् होइन, त्यो बेलामा, अहिले त दिन्छन्। अनि तपाईँलाई घरबाट निस्केर जागिर गर्नको लागि चाहिँ कस्ता कस्ता अप्ठ्याराहरू, चुनौतीहरू पार गर्नु पर्यो?
म बिहा गरेर गइसकेपछि मेरो ससुराज्यू हुनुहुन्थेन, बितिसक्नु भएको थियो होइन, सासू हुनुहुन्थ्यो। सासू धेरै सज्जन महिला, सहयोगी महिला, पुरानो विचारधाराको बुढो त्यो बेलाको मान्छे भए तापनि एकदम आधुनिक सोच, पुरानो जमानाको आधुनिक सोचको महिला मेरो सासू के। अनि त्यसैले धेरै समय धेरै त्यो उ गर्ने होइन, सहयोग गर्ने, जानुपर्छ यस्तो गर्नुपर्छ भन्ने गर्व गर्ने के। मेरो बुहारी चाहिँ कलेजमा पढाउँछे, एउटा गर्व गर्ने क्या, आफ्ना मान्छेहरूसँग पनि यस्तो मेरो बुहारी भनेर भन्ने होइन। अनि अब त्यो थियो। अब हुन त हाम्रो समाज यही नै हो, महिलाहरू कामकाजी भएपछि अब यहाँ भन्छ नि हिजो आज चन्द्रमा पनि जा तर दुईवटा रोटी पकाएर जा, चन्द्रमामा जा तर जानुभन्दा पहिला नास्ता बनाएर जा भने जस्तै घरको काम त सबै गर्नै पर्ने बाध्यात्मक स्थिति हुन्थ्यो। अनि घर जागिर सन्तुलन मिलाउनको लागि धेरै कसरत गर्नु, यो सन्तुलन मिलाउनको लागि चाहिँ कुनै कुनै बेला चाहिँ डिप्रेसनमै जाने स्थिति जस्तो पनि थियो सुरुमा मलाई।
घर, जागिर, बच्चा, श्रीमान,
के गरिछु मैले, म कहाँ आइछु मैले,
तपाईँलाई त चौतर्फी तपाईँलाई प्रेसर भयो होइन?
प्रेसर भयो।
किनभने एक त रीतिरिवाज, धर्म रीतिरिवाजै परिवर्तन होइन, त्यसपछि माथि जागिर, त्यसमाथि फेरि बच्चा, श्रीमान, इष्टमित्र, आफन्त, सबैलाई एउटा महिलाले एकीकृत भएर एउटा मालामा गोत्नु पर्दाखेरि, गाँस्नु पर्दाखेरि त
हजुर, त्यही त अनि फेरि म फेरि भिन्न समुदायबाट आएको हुनाले झन् मलाई त झन् एक प्रकारको सबैको त्यो नजरमा म थिएँ।
थ्रेट नै।
मैले सानो गल्ती गर्दाखेरि पनि अलिकति बढी म टार्गेटमा पर्न सक्ने त्यो थियो नि त्यो स्थिति। अनि त्यो बेलामा फेरि जागिर पनि भर्खरै भर्खरै जागिर भएको, अनि जागिरमा पनि स्थापित हुनुपर्ने बेला थियो।
हजुर।
त्यतिखेर मैले चाहिँ मेहनत गरिनँ भने त्यो होइन, आफूले आफ्नो 100% दिन सकिनँ भने मेरो रेपुटेसन बिग्रिन्थ्यो होइन।
हजुर।
त्यसमा पनि मैले धेरै मेहनत गर्नुपर्ने थियो। अनि अब घर नयाँ परिवार थियो, नयाँ परिवेश थियो, ती सबैको मनमा स्थान बनाउनको लागि पनि मैले सबैलाई सेवा गर्नुदेखि लिएर सब गर्नुपर्ने स्थिति थियो।
श्रीमानले चाहिँ श्रीमानको सहयोग कतिको पाउनुभयो?
श्रीमानको सहयोग ठिकै, त्यस्तो धेरै सपोर्टिभ पनि होइन, नेगेटिभ पनि होइन,
जसरी माया यस्तो जस्तो माया गरिन्छ नि, जस्तै माया गर्दाखेरि, प्रेम गर्दाखेरि, बिहा नगर्दाखेरि गर्ने श्रीमानको सहयोग र बिहा पछाडिको के फरक हुन्छ?
त्यो त धेरै फरक हुन्छ नि।
कस्तो फरक हुन्छ?
प्रेमी प्रेमिका हुँदाखेरिको अवस्था त त्यो भनौँ न आदर्शमा मान्छे बाँचिरहेको हुन्छ, आदर्शमा, पुराका पुरा आदर्शमा त्यो व्यक्ति वास्तविक हुँदै हुँदै रहन्छ होइन।
हजुर।
अनि अब जब गृहस्थ भनेर वैवाहिक जीवनमा आएर गृहस्थ भनिसकेपछि त यथार्थसँग एकदमै साक्षात्कार हुनुपर्छ। त्यसपछिको त्यो एउटा रोमाञ्चेली भावुक प्रेमको च्याप्टर त त्यहाँनिर बन्दै हुन्छ क्या त्यो बेलामा। त्यो भइसकेपछि त्यो अलिकति अर्कै व्यवहारमा आउँदाखेरि उहाँलाई पनि केही त्यतिखेरको स्थितिमा बाध्यता थियो होला सायद होइन। परिवारमा उहाँ पनि 7वटी दिदीबहिनीको एकजना भाइ हुनुहुन्थ्यो होइन, त्यस कारणले गर्दा उहाँलाई पनि दबाब थियो होला। तर त्यो नेगेटिभ चाहिँ उहाँ हुनुहुन्थेन, धेरै पोजिटिभ पनि होइन, जागिर खानको लागि नेगेटिभ होइन होइन, तर यो घरायसी कुराहरू तालमेल मिलाइदिने होइन, किनभने ऊ चाहिँ एउटा कार्यक्षेत्रमा जाने महिला हो, उहाँ पनि गर्न, घरमा पनि गर्ने, बच्चा पनि हेर्ने, सामाजिक दायित्व पनि निर्वाह गर्ने, यो सबै गर्दाखेरि उसलाई प्रेसर होला। अलिकति मैले यसमा चाहिँ अलिकति सहयोग गरौँ भन्ने चाहिँ अलिकति उहाँले कन्जुसी गर्नुभयो त्यतिखेर जस्तो मलाई लाग्छ अहिले फर्केर हेर्दाखेरि।
छोरीबाट महिलाले कति बेरसम्म सङ्घर्ष गर्ने? जन्मिँदा सङ्घर्ष, माइतीमा सङ्घर्ष, घरमा सङ्घर्ष, समाजसँग सङ्घर्ष, परिवारसँग सङ्घर्ष, छोराछोरी जन्मेपछि छोराछोरीसँग पनि सङ्घर्ष।
सङ्घर्ष। सङ्घर्ष। अब हेर्नु न, हाम्रो समाजमा छोरीलाई माइतीमा भन्छ अर्काको सम्पत्ति अर्का घर जाने जात हो भनेर त्यो घरायसी कुराहरूबाट टाढै राख्न खोज्ने होइन। अनि धेरै खर्च गर्न दिन नचाहने, राम्रो राम्रो कुराहरू किनेर दिन नचाहने, अब यो अर्का घर जाने यसलाई वेस्टेज हो, यो पैसाको बर्बादी हो भने जस्तो सोच्ने। छोरालाई चाहिँ जति जे भने पनि उसकै सम्पत्ति त हो, उसले गरोस् न भने जस्तो, उसलाई चाहिँ जति गर्दाखेरि पनि अफसोस नहुने, तर छोरीमा खर्च गर्दाखेरि चाहिँ आमा बुवालाई पनि अफसोस हुने होइन। अब गुड बाहिरको चरा जस्तो के छोरी भनेको त, गुड बाहिरको चरा के। अब बिहा गरेको ठाउँमा पनि अर्काकी छोरी हो भनेर सकेसम्म त्यहाँ केही कुरा लुकाउनै खोजे हुन्छ।
होइन।
छोरीको घर कहाँ छ?
कहीँ पनि छैन छोरीको घर, भनिहालेँ नि, गुड बाहिरको चरा हो त्यो, उसको घर कहीँ पनि छैन। उसको सेवामा, उसको मेहनत, उसको सेवामा मात्रै उसले आफ्नो स्थान बनाएकी छ क्या। अब हेर्नु, हाम्रो समाजमा पुरुषहरूको लागि उसको बुवाले, बुवाआमाले चाहिँ एउटा पैतृक सम्पत्तिको एउटा आधार खडा गरिदिएका छ, होइन। केही न केही त छ नि, कसैको धेरै छ, कसैको थोरै छ, पैतृक सम्पत्तिको त आधार छ नि। तर महिलाको त त्यस्तो केही पनि छैन। र पैतृक सम्पत्तिको त्यो आधारमा पुरुषले के गरिरहेको हुन्छ भने महिलाहरूमाथि हैकम जमाइरहेको हुन्छ। त्यो पैतृक सम्पत्ति उसको पछाडि नहुने हो भने, मात्र उसले कमाएको भरमा उसले गृहस्थी चलाउने हो भने त्यो महिलालाई उसले इज्जत गर्थ्यो, महिलालाई उसले सम्मान गर्थ्यो। उसको पैसाबाट यति प्रतिशत पैसा उसकी श्रीमतीले घर चलाउँदाखेरि मेहनत गरेर काम गरेर बचाएकी छ, मेरो पनि यो आधाको सहयोगी हो भनेर उसले सम्मान गर्थ्यो। तर त्यसो नभएर चाहिँ उसलाई चाहिँ एउटा आर्थिक चाहिँ पैतृक सम्पत्तिको रूपमा एउटा बलियो आर्थिक सहयोग प्राप्त छ। अनि त्यसैको कारणले गर्दा उसमा अलिकति त्यो के अहङ्कार भएर त्यो महिला भनेको चाहिँ बिहा गरेर ल्याएकी श्रीमती भनेको चाहिँ यो चाहिँ काम गर्नको लागि ल्याएको हो, यो सेवा गर्नको लागि, मेरो आमाको सेवा गर्न, मलाई सेवा गर्न भनेर यो ल्याएको हो, यसले पकाउनै पर्छ, यसले यो गर्नै पर्छ, यो काम गर्नै पर्छ भन्ने सोच भयो क्या पुरुष समाजमा। र त्यो पुरुषमा मात्रै हो, पुरुषमा त्यो सोच छैन म भन्छु, मैले देखेअनुसार हाम्रो मधेसको कुरा हेर्दाखेरि त्यो पुरुषमा भन्दाखेरि पनि त्यो सोच महिलामा बढी छ।
हजुर।
महिला भनेको चाहिँ कामै गर्नको लागि ल्याएको हो, सेवै गर्नको लागि ल्याएको हो भन्ने सोच पुरुषमा भन्दा महिलामा बढी छ।
महिलाको कुन सदस्य, घरको को सदस्य?
महिलाको बुढो सदस्य, बुढो सदस्य जो परिपक्व छ, जो आफू त्यही अवस्था पार गरेर अहिले चाहिँ जिम्मेदारीबाट मुक्त भएर एउटा अभिभावक बनेको छ, मार्गदर्शक बनेको छ, त्यो व्यक्ति नै त्यसको हिमायती छ क्या।
हजुर।
महिला भनेको चाहिँ कामै गर्नुपर्ने हो, महिला भनेको चाहिँ उसले यो सेवै गर्नुपर्ने जात हो भन्ने छ क्या। अब अहिलेको पहिलाको अवस्थामा महिलाहरू घरभित्र मात्रै थिए, होइन। अनिखेरि सक्षमताको क्षेत्र पनि सीमा थियो नि, सीमित थियो उहाँहरूको। उहाँहरूले आफ्नो प्रतिभाहरू विभिन्न क्षेत्रमा देखाउन पाउनु भएको थिएन। त्यसले गर्दाखेरि खाना बनाउने, रुमाल बनाउने, साडीमा प्याच गर्ने, सिकाउने, कलाकृति होइन गर्ने, तकिया बनाउने, के के डिजाइनहरू बनाउने, त्यस्तैमा खानेकुराको भेराइटीहरू बनाउने, त्यसमा उहाँहरूको सिप थियो, होइन।
हजुर।
ती सबै सिपहरू भनेको होइन घर गृहस्थीमै हुने भोजनसँगै सम्बन्धी कुराहरू, साजसज्जा, घर गृहस्थी, बेड र खाना, बेड र खानासँग नै रिलेटेड उहाँहरूको सिप हुन्थ्यो त्यतिखेर, होइन। अनि त्यही नजरले अहिले पनि हेर्छन् महिला भनेको चाहिँ त्यो बेड र किचन।
अहिले पनि कतिपय महिलाहरूलाई बाहिर एकदमै धेरै पुरुषसँग प्रतिस्पर्धा काँधमा काँध मिलाएर सबै काम गर्न सक्षम हुँदाहुँदै पनि महिलाले गरेको काममा चाहिँ प्रश्न उठाइन्छ नि, तपाईँलाई यो लाग्छ?
लाग्छ, किन नहुनु। म मेरो एउटा जीवनको सानो म अनुभव सुनाउँछु।
तपाईँले फिल गर्नुभएको छ? हजुर हजुर।
म यो यहाँ ठाकुर राम बहुमुखी क्याम्पसमा नेपाल प्राध्यापक सङ्घ, होइन, त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घ यहाँको युनिट हुन्छ यहाँ। अनि त्यसमा महिला चाहिँ सचिवको रूपमा म पहिलो थिएँ क्या।
हजुर।
त्यो मभन्दा पहिला कहिले पनि महिलालाई चाहिँ सचिवको भूमिका दिएको थिएन। अनि त्यो बेलामा चाहिँ म सचिव भएँ, जितेर होइन सचिव भएँ। त्यसपछि अब सबैजना पुरुष हुनुहुन्छ त्यहाँ, एकजना म महिला। त्योमाथि सचिव भनेको त कार्यालयसँग सम्बन्धित सबै कामकाज गर्नुपर्ने जिम्मेदारी हुन्छ। अनि अब माइनेटिङ पहिलो मिटिङ भयो होइन, पहिलो मिटिङ हुँदाखेरि त्यो माइनेटिङ लेख्न मलाई नदिने क्या, यसले लेख्न जान्दिनँ, यसलाई योबाट हुँदैन,
हजुर। महिला भएकै कारणले हो?
महिला भएकै कारण यसले गर्न सक्दिनँ, मैले सक्षमतामा प्रश्न होइन, यसले गर्न सक्दैन, यो महिला हो, यसलाई के आउँछ र, यसले गर्न सक्दिनँ भनेर त्यो माइनेटिङ लेख्नलाई मलाई चाहिँ रोकिएको थियो क्या गर्न।
हजुर।
यसले तपाईँ छोडिदिनु म्याडम, उहाँले सहसचिव हुनुहुन्छ, उहाँले गर्नुहुन्छ भनेर भनिएको थियो।
पुरुष सहसचिव हुँदा लेख्न दियो।
उसलाई लेख्न भनियो, तर मैले लेख्न दिइनँ, मैले दिइनँ लेख्न, मैले म लेख्छु, के लेख्ने होइन, निर्णय के भयो त्यो भन्नु न, म लेख्छु, म लेख्छु भने म अरूलाई म दिन्न, म लेख्छु। अनि मैले आफूले गर्दै गर्दै गरेर उहाँहरूलाई मैले विश्वास बनाएँ र यसले गर्न सक्छ, प्रमाणित गर्नुपर्ने।
महिलाले जहाँ पनि प्रमाणित गर्नुपर्छ।
पूर्वाग्रह के छ भने महिलाहरू यिनीहरूले के निर्णय गर्छन्। त्यस्तै अर्को एउटा जिम्मेदारी मैले पाएको थिएँ क्याम्पसमा। अनिखेरि त्यो एउटा चुनावको प्रसङ्गको कुरा थियो, प्राध्यापक सङ्घकै चुनावको प्रसङ्गको कुरा थियो। प्रतिनिधि त्यहाँ त्रिवी प्राध्यापक सङ्घमा प्रतिनिधि भएर जानुपर्ने सन्दर्भमा अनि त्यहाँ बढी मान्छेलाई पठाइएको थियो, तर उहाँ थोरै एकजना चाहिँ सिट कम गर्नुपर्ने स्थिति थियो होइन। अनि त्यो भूमिकामा ल उमा म्यामले पहल गर्नुहुन्छ भनेर भनिएको थियो। मैले चाहिँ त्यसमा केही पहलहरू गरिरहेको थिएँ होइन। अनि त्यहाँ पहल, मेरो पहल अलि राम्रै स्थितिमा हुन हुन लागिरहेको थियो, तर महिलाले किन गर्न दिने, महिलाले गरेर किन जस पाउने भनेर त्यहाँ भाँडभैलो गरियो होइन। र अर्को कुरा के पनि भयो भने ए त्यो महिलाले के, त्यो आइमाईले के गर्छ, आइमाईले सम्हाल्न सक्छ, बनाउन सक्छ, यस्तो कुरा आइमाईले मिलाउन सक्छ भनेर केही सरहरूले भनेको पनि मैले सुने।
त्यो बेलामा कस्तो अनुभव हुन्छ त्यो कुराहरू सुन्दा, कति पीडा हुन्छ?
अनि त्यो कुराहरू सुन्दाखेरि मलाई के लाग्छ भने हाम्रो समाज कति बलियो पितृसत्तात्मक नकारात्मक सोचबाट ग्रसित छ। प्राध्यापकहरू भनेको त सबभन्दा प्रबुद्ध वर्ग हो नि त, शिक्षित प्रबुद्ध वर्ग। प्राध्यापकभन्दा पनि प्रबुद्ध अर्को वर्ग हुन्छ र?
हुँदैन।
हुँदैन नि। त्यो त्यत्रो प्रबुद्ध वर्गले पनि महिला भनेको गर्न सक्दैनन्, यिनीहरूलाई जिम्मेदारी यिनीहरू निर्वाह गर्न सक्दैनन् भन्ने कुरा छ भने अन्य समाजमा कस्तो सोच होला हामी अनुमान गर्न सक्छौँ नि त। हाम्रो समाज महिलाहरूप्रति कति असहिष्णु छ भन्ने कुरा त त्यसबाट देख्न सक्छौँ नि हामी।
अहिले महिलाकै कुरा गर्दाखेरि महिलाहरूलाई त अधिकार धेरै भयो, महिलाहरूलाई त यो भयो त्यो भयो भनेर विभिन्न टिका टिप्पणीहरू आउने गर्छन्। तपाईँ यसलाई के भन्नुहुन्छ, के हो यो?
अब हेर्नु है, अब यो अधिकार हामीलाई कसले दिने, दिनुपर्ने दिने मान्छे उनीहरू को हुन् होइन? यहाँ पनि मालिक र लिने र दिने जस्तो भएको कुरा आएन। अधिकार भनेको त बराबर हो नि त हामीलाई, हामी सबैको।
होइन, हामी ब्याङ्कमा जान्छौँ, लाइन खाने खानालाई काहीँ कार्यक्रमहरूमा जाँदा 33% छुट्याइदिएको छ, तपाईँलाई दिनुपर्छ कि भनेर प्लेट तेर्साउँछ।
यदि
तपाईँलाई भएको छ यस्तो?
त्यस्तो भएको छ नि, त्यस्तो हुन्छ। अब त्यही त भने त यहाँनिरको के भने यो कति न यो महिलाहरूलाई अधिकार दिएर 33% अधिकार, यत्रो ठुलो जमात छ हाम्रो देशमा महिलाहरूको, त्यो महिलाहरूको त्यत्रो जमातमा 33% मात्रै त पाछौँ। हुन पनि त्यसमा पनि केही गुनासो छैन, 33% भए पनि त्यो पर्सेन्ट अनुसार प्रतिनिधित्व दिनु सक्नु पर्थ्यो, त्यो पनि हुन सकेको छैन। किनभने हाम्रो कमजोरी छ, हामीले आफूलाई त्यो स्थितिमा पुर्याउन सकिरहेको छैनौँ होइन। 33% 50% पुरुषहरूको बराबरीमा प्रतिनिधित्व हरेक क्षेत्रमा दिन सक्ने जनशक्ति हैसियत हामीले पुर्याउन सकिरहेको छैनौँ। त्यसले गर्दाखेरि हामी पछि छौँ, त्यो ठिक छ, त्यो छ। कम्तीमा त्यति त जति पर्सेन्ट छुट्याइएको हो त्यति पर्सेन्ट त हामीले पाउनुपर्छ नि, सम्मानजनक प्रतिनिधित्व हुनुपर्छ नि।
सम्मानजनक त हुनुपर्छ नि त।
अब अहिले हेर्नुहोस् है हाम्रो समाजमा अब यो संविधानमा पुरुष र महिलालाई चाहिँ सकेसम्म त्यो सँगसँगै लिएर जाने गरेर यो स्थानीय तह होस् चाहे सङ्घीय सदनमा पनि सभामुख उपसभामुख मध्ये एकजना महिला हुनपर्ने, स्थानीय निकायमा पनि नगर प्रमुख अथवा होइन उपप्रमुखमा एकजना महिला हुनपर्ने भन्ने आएको छ नि। यो कुराहरू बहुत राम्रो कुरा हो क्या यो।
हजुर।
कम्तीमा त्यसैको बहानामा केही त महिला अगाडि आइरहेछन् नि। तर त्यहाँ पनि हेर्नुहोस्, सकेसम्म हुने खाने नेताहरूले आफ्नी श्रीमतीलाई उठाइरहेको हुन्छ नि। हेर्नुहोस् है, त्यहाँ श्रीमती खालि नाम मात्रको हुन्छ हो, त्यहाँ त्यो गर्ने भनेको सबै पुरुषले हो। उसको भूमिका एकदमै जिरो हुन्छ क्या, खालि दस्तखत गर्ने भूमिका मात्रै हुन्छ। अब हेर्नुहोस् है, उपमेयर भन्ने बित्तिकै त न्यायिक समितिमा कत्रो ठुलो भूमिका हुन्छ, कुनै कुनै कुरामा त मेयरभन्दा ठुलो भूमिका हुन्छ उपमेयरको होइन।
हो।
अब त्यस्तो भूमिकामा महिलाहरूलाई चाहिँ भने एउटा पपेट मात्रै पुतली जस्तो बनाएर पुरुषहरूले नै त्यो सबै गरिरहेको हुन्छ। दिन पाएको अधिकारलाई समेत महिलाहरूलाई उपयोग गर्न हामीले दिन सकिरहेको छैनौँ क्या, त्यो अवस्था छ होइन।
जसरी तपाईँले अहिले यो हामी अधिकारका कुरा गऱ्यौँ होइन, तपाईँ त त्यस्तो जनशक्ति उत्पादन गर्ने तपाईँ प्राध्यापक हुनुहुन्छ नि त, कस्तो छ अवस्था?
हजुर हजुर,
पढ्न जान्छन् होइन महिलाहरू, केटीहरू पनि पढ्न जान्छन् होइन, के छ, कसरी गर्छन् उनीहरू?
जान्छन् अहिले त।
पहिलाभन्दा अहिले प्रतिस्पर्धी भएर आएका छन् कि पढाइलाई होइन, जसरी तपाईँले भन्नुभयो नि अघि नै, हामी एकदमै दुःख गरेर पढेको महत्त्व बुझ्यौँ र हामीले आवश्यकता ठानेर त्यसलाई चाहिँ आफ्नो एकदमै इम्पोर्टेन्स पार्ट्समा राखेर हामीले अगाडि बढ्यौँ भन्नुभयो।
हजुर।
अहिलेको केटीहरूले कसरी पढ्छन्, के गर्छन्?
अहिले के छ भने अहिले कक्षामा, कलेजको कक्षाहरूमा हेर्नुभयो भने तपाईँ आश्चर्यजनक रूपमा खुसी हुनुहुन्छ, किनभने महिलाहरूको यस्तो राम्रो उपस्थिति छ नि, धेरै राम्रो उपस्थिति छ महिलाहरूको। अनि पुरुषहरू चाहिँ एकदम न्यून सङ्ख्यात्मक रूपमा भर्नामा उनीहरूको होला, भर्नामा उनीहरूको पनि स्थिति होला, तर कक्षामा पढ्न आउने, नियमित पढ्न आउने विद्यार्थीहरूमा महिलाहरू बढी छन्।
पढाइमा कस्तो छन्?
पुरुषहरूको महिलाहरू राम्रा छन्, महिलाहरू राम्रा छन्। अब तपाईँ भन्नुहोस्, पुरुषहरूभन्दा महिलाहरू राम्रा भइसकेपछि बिहा गरेर गएको ठाउँमा पुरुषको तुलनामा महिला अलिकति सक्षम भई भने, हेर्नुहोस् है, पुरुष चाहिँ कमजोर र उसकी पत्नी चाहिँ अलिक सक्षम भई भने दाम्पत्य जीवन त्यहाँबाट खतरामा जान्छ। किनभने पुरुषहरू जहिले पनि मनोवैज्ञानिक रूपमा पुरुषहरू महिलामाथि शासन गर्ने चाहिँ उनीहरूको त्यो
असक्षम भए पनि शासन गर्छन्।
त्यो उनीहरूको जिनमै हुन्छ कि महिला भन्दा ठुलो हुनुपर्छ, हामी महिलाभन्दा हाम्रो स्थान माथि हो भन्ने त्यो त्यस्तो किसिमको एक प्रकारको संस्कारमा हुर्किसकेपछि भोलि उसकी पत्नी चाहिँ सक्षम भएर ऊ चाहिँ कुनै क्षेत्रमा कमजोर भयो भने हीनता बोधबाट त्यो ग्रसित हुन्छ। अनिखेरि अब त्यो महिलाले राम्रै कुरा गर्दाखेरि पनि, राम्रै सल्लाह दिँदाखेरि पनि अनिखेरि त्यहाँनिर के हुन्छ भने ठुलो मान्छे भयो कि मलाई हेपे कि यति भई उस्तो भई भन्ने जस्तो कुराहरू आउन थाल्छ। अनिखेरि बिस्तारै बिस्तारै के हुन्छ भने गृहस्थी चाहिँ टुट्ने कुराहरू हुन्छ। अहिले हेर्नुहोस्, अनुपात हेर्दाखेरि पहिला पहिला नपढेका हाम्रा आमाहरू, हाम्रा फुपूहरूको दाम्पत्य जिन्दगी राम्रो थियो, कहाँ डिभोर्सको कुरा कहाँ आउँथ्यो। तर अहिले पढे लेखेका मान्छेहरू हुँदाखेरि हेर्नुहोस् त कति विघटन भइरहेको छ परिवार, होइन, डिभोर्स भइरहेको छ। अनि त्यो डिभोर्स हुँदाखेरि महिला उत्ताउली भई, महिला यस्तो भई उस्तो भई भनेर भन्छन्, छाडा भई ह्यान भन्। तर त्यो महिला छाडा भए होइन नि, उसले पढी लेखी, उसले शिक्षित भई आफ्नो खुट्टामा उभि, उसँग क्षमतावान भई, छुट्याउन सके, क्षमतावान भई अनिखेरि केही कुरामा उसले प्रश्न खडा गर्न थाली, सचेत भई, अनि त्यो कुरा पुरुष यो पितृसत्तात्मकले रुचाएन के।
यो सही यो गलत भन्ने छुट्याउन सक्ने क्षमता भयो। है पाच्य छैन।
अनि त्यो भएर अब महिलाहरू चाहिँ नयाँ जमाना अनुसार हिँडिरहेका छन्। अनिखेरि पुरुषहरू चाहिँ हजुरबुवाको सोचमा अगाडि बढिरहेछन्, मेरो हजुरबुवाले यसो गर्नुभयो त्यस कारणले मैले यो गर्नुपर्छ।
हजुर।
अनिखेरि यहाँनिर सोचमा धेरै फरक भइरहेछ क्या। त्यस कारणले अहिले पनि पुरुषहरूले चाहिँ आफूलाई त्यो तुलनामा महिलाहरू त एकदम युद्ध स्तरमा तयारी गरेर आइरहेछन्। खुसीको कुरा छ है यो चाहिँ, महिलाहरू एकदमै अगाडि आइरहेछन् युद्ध स्तरमा।
हजुर।
अनि त्यो युद्ध स्तरमा आइरहेको अवस्थामा पुरुषहरूले आफूलाई त्यो प्रतिस्पर्धात्मक रूपमा तयार पार्न सकेनन् भने भोलिको दिनमा दाम्पत्य जीवनमा धेरै खतरा छ। अहिले पनि छोरा मान्छेहरू बिहा गर्न चाहिरहेको छैनन्, तपाईँहरूलाई थाहा छ यो रेकर्डहरू। अहिलेका नयाँ युवाहरू विवाह गर्न त्यति रुचि राखिरहेको छैन, डिभोर्स हुन्छ भनेर हो, त्यो रुचि राखिरहेको छैनन् अहिलेका युवाहरूले।
किन डराएका हुन् क्या बिहा गर्न?
अनि कतिपय सरहरू हामी जिरो आवरमा कुराकानी गर्दाखेरि सरहरू के भन्छन् भने ए पढे लेखेको छ श्रीमती भयो भने झन् कुरै मिल्दैन, चाहिँ सम्बन्ध विच्छेद हुन्छ पढे लेखेको।
तर कहाँनिर हाम्रो मिसअन्डरस्ट्यान्डिङ छ, कहाँ ग्यापिङ भयो भनेर खोज्दैनन्।
अब खोज्दैन। अब यस्तो किसिमको कन्सेप्ट अलि भइरहेछ, छोरीलाई पढाइ लेखायो भने दाम्पत्य जीवन राम्रो हुँदैन, परिवारमा चाहिँ विखण्डन ल्याउँछ भन्ने भयो भने भोलि त छोरी पढाउनलाई पनि मान्छेले सोध्छ नि।
सोध्छ।
यो त धेरै चिन्ताको कुरा होइन। आफू नसुध्रिने, आफ्नो कमजोरीहरूलाई नकाम गर्ने कमजोरीहरूमाथि होइन भनिसकेपछि तपाईँ बसिरहनुहुन्छ भने अर्को मान्छे त अगाडि हिँड्छ नि, हिँड्छ नि होइन।
हिँड्छ।
अनि त्यो सँगसँगै हिँड्नु जानको लागि तपाईँले पनि त पाइला चाल्नुपर्छ, ऊभन्दा राम्रो हुनको लागि तपाईँ पनि ऊभन्दा राम्रो हुनुपर्छ नि त, अनि न हुन्छ।
चाल्नु पर्छ।
स्थिति त्यो छ अहिले।
हामीले चाहेको समाज, हामीले बनाउन खोजेको समाज महिला र पुरुष बराबर हुन्, होइन, एक रथका दुई पाङ्रा हुन् भनेको।
हजुर, दुई पाङ्रा, हजुर,
तर अहिले तपाईँकोले पढाउने कलेजमा हेर्दा, रेसियो हेर्दा र पुरुषको हेर्दा पुरुषहरू अल्छी भए, त्यति पढ्नलाई अलि रुचाइरहेका छैनन्। महिलाहरू चाहिँ युद्ध जित्न हजुर गएर, त्यसैले चाहिँ यो चाहिँ भोलि आउने भविष्यमा चाहिँ यो पनि हुनसक्छ है भनेर अनुपात गरिरहनु भएको छैन।
युद्ध स्तरमा हो, मैले त्यो देखिरहेको छु, मैले अनुमान गरिरहेको छु यस्तो स्थिति। पुरुषहरूमा पढे लेखेको महिलाहरूप्रति नकारात्मकता बढ्दैछ। केही महिलाहरूले अलिकति आफ्नो अधिकारको दुरुपयोग पनि गरिरहेछन्। हामी महिला हौँ, हामीले चाहिँ खालि छोरा मान्छेहरू चाहिँ गलतै छन् भनेर भन्ने होइन, हामी महिलाहरूलाई पीडा दिने महिलाहरू नै हुन्छन् होइन, धेरैजसो मात्रामा। पुरुषहरू त बरु सहयोगी नै हुन्छन् है, कोही कोही त्यस्ता हुन्छन्।
तर यहाँ हेर्दाखेरि यस्ता स्थितिहरूसँग लड्नको लागि चाहिँ हामीले मानसिक रूपबाट चाहिँ तयारी चाहिँ भएर बस्नुपर्ने स्थिति छ। पुरुषहरूमा धेरै नकारात्मकता छ महिलाहरूप्रति, शिक्षित महिलाहरूप्रति, पढेलेखेका महिलाहरूप्रति। अब केही केही महिलाहरूले हेर्नु न कस्तो किसिमको आरोपमा पुरुषहरूलाई फसाइरहेका हुन्छन्, होइन, अधिकारको दुरुपयोग गरिरहेका हुन्छन्।
यो औँला पनि त पाँचवटा बराबर छैन नि त, होइन?
छैनन्। संविधानले दिएको महिलाहरूलाई उनीहरूको हकको लागि दिएको अधिकारलाई दुरुपयोग गरेर पुरुषहरूलाई फसाउने काम पनि त गरिरहेछन् नि त महिलाहरूले, होइन? यी सबै कुराहरू पनि त गलत हो नि त। ती सब कारणले गर्दाखेरि जो चाहिँ पीडित महिलाहरू छन्, जो वास्तवमा महिलाको अवस्था अगाडि बढ्नुपर्ने हुन्छ, ती सब कारणले अलिकति बाधा पुगिरहेको जस्तो स्थिति छ जस्तो मलाई लाग्छ।
जस्तै सानो हुँदा तपाईँले देख्नुभएको सपना, एसएलसीसम्म त मेरो सपनै थिएन, पढ्ने मात्रै सपना थियो भन्नुभयो होइन? एसएलसी पछि चाहिँ यता आइए पढ्नुभयो, पढ्दै पढ्दै जाँदाखेरि मास्टर डिग्रीसम्म गर्नुभयो, पढाइ पनि एकदमै तपाईँको सोचे अनुसारै भयो पढाइ पनि।
गर्ने भयो। हजुर हजुर।
अनि त्यो बेलामा तपाईँले देख्नुभएको सपना र अहिलेको तपाईँको यथार्थ जिन्दगी के छ जीवन?
त्यो सपनालाई साकार गर्नको लागि मिहिनेत गरेँ, होइन। अब जे जे चाहिँ होला समय समयमा अगाडि बढिएला भनी सोचेको थियो, जुन पेसामा हामी आयौँ। अब त्यो पेसामा पनि देशको व्यथिति विसङ्गतिले त त्यो पेसालाई पनि चाहिँ मर्माहत गरेकै छ, होइन। अब 2054 सालमा म शिक्षण सहायकको रूपमा सेवा प्रवेश गरेँ। 2064 सालमा म स्थायी भएँ। 10 वर्ष मैले करारमा काम गर्नु पर्यो। हेर्नुहोस्, 10 वर्ष भनेको सानो समय हो त? त्यतिखेर सेवा आयोग कुनै विज्ञापनै ननिक्लेको के, विज्ञापनै हुँदैन थियो नि पहिला।
हजुर।
समय समयमा विज्ञापन हुनुपर्छ। विज्ञापन भएपछि अनिखेरि त्यो आफूलाई पढ्ने, त्यसमा चाहिँ प्रतिस्पर्धा गर्ने हुटहुटी चल्छ। मान्छेको त्यो पदीय एउटा प्राज्ञिक उन्नयन पनि हुँदै जान्छ क्या मान्छेहरूमा, होइन, त्यो पेसामा।
हजुर।
तर हाम्रो स्थितिमा के भयो भने मैले जे सोचेको थिएँ म यस्तोको हुन्छु, होइन, म एकदम केही कुरामा भिडेपछि त्यो नसकिकन नछोड्ने मान्छे, त्यो मेरो एकोहोरोपन मलाई भन्छन् पनि, कस्तो एकोहोरो त यो गर, तर मलाई त्यो लाग्छ, होइन, त्यो म गर्थेँ होला कि त्यस्तो किसिमको माहौल चाहिँ भएको भए। अब त्यो ग्याप हुँदै गयो हुँदै गयो। अब अहिले आएर अहिले चाहिँ बिस्तारो बिस्तारो छ, सेवा आयोगले बेला बेलामा निकाल्छ, निकाल्न चाहिँ त त्यो पनि अहिले पनि 4 वर्ष 5 वर्षदेखि त्यो सबै ठप्पै भएर बसिरहेछ। बल्ल बल्ल सेवा आयोगको अध्यक्षको भयो, त्यसपछि सदस्यहरूको चाहिँ चयन भएर एउटा पूर्णता पायो। अब चाहिँ बिस्तारो भ्याकेन्सीहरू आउला, फेरि प्रमोसनका लागि कोसिस प्रयासहरू होलान्, ती सबै छ, होइन। अब त्यसमा पनि विभिन्न किसिमका क्राइटेरियाहरू छन्, होइन। अनि ठाउँ यस्तै हामी जस्तो महिला, घर, बच्चा, आफ्नो क्षेत्र सबै हेर्दै जाँदाखेरि त्यो ठाउँमा पुग्नको निम्ति अध्ययनमा कमी हुनसक्छ।
कहीँ न कतै हामी ओझेलमा परिहाल्छ है।
त्यो समय हामी 100% दिन पाउँदैनौँ कि आफ्नो लागि, प्राज्ञिक उन्नयनको लागि। अब आफ्नो संस्थामा जानको लागि, संस्थाको लागि, आफ्नो पेसामा त हामी मरिमेटिरहेछौँ, तर आफ्नो प्राज्ञिक उन्नयनको लागि त्यति समय निकाल्न पाइएन, पिएचडी गर्न पाइनँ मैले, होइन। त्यो पिएचडी गर्न नसकेको कारणले गर्दा अहिले म पछाडि पर्नु परेको छ, नत्र भने 27 वर्ष मेरो सेवा अवधि भइसक्यो काम गरेको।
हजुर।
मैले पनि अब निकै माथि म पनि जानुपर्ने हो, होइन, तर आज जान सकेको छैन।
हजुर।
अनि त्यही भएर जुन सपना लिएर म सुरु भएको थिएँ त्यो सपना अनुसार म अगाडि बढ्न पाएको छैन। तर पनि त्यो नभए तापनि मेरो आफ्नो पारिवारिक स्थितिमा छोरीहरू, दुईवटा छोरी छन् मेरा। एउटा छोरी फ्रान्समा त्यो एमएससी गर्दैछ, यो आर्टिफिसियल इन्टेलिजेन्समा गर्दैछ अहिले। उसले मास्टर्स सकिसकी अब इन्टर्नसिप मात्रै बाँकी छ। सानी छोरी अब +2 गर्दैछ, ए लेभल सकि उसको पनि। उनीहरूको लागि मैले गरिरहेको छु, उनीहरूले राम्रो गरिरहेछन्, होइन, त्यही एउटा खुसी छ मलाई।
तपाईँले दुईटा छोरी भए होइन, छोरा पाउनुपर्छ, छोरै चाहिन्छ भनेर प्रेसर आयो?
त्यस्तो मलाई त्यस्तो भएन,
भएन है, त्यसमा खुसी हुनुहुन्छ?
ठिक छु म, खुसी छु।
जस्तै तपाईँ शिक्षाको क्षेत्रमा हुनुहुन्छ होइन, अहिले नेपालमा चाहिँ कस्तो किसिमको शिक्षा भयो भनेदेखि चाहिँ यो हाम्रो रीतिरिवाज, धर्म, संस्कृति अनि जसलाई ठुलोलाई माया सम्मान गर्ने, सानोलाई माया गर्ने, यो समाज संस्कृति होइन जगेर्ना गर्नलाई चाहिँ सरकारले नै कस्तो किसिमको हाम्रो चाहिँ के अरे सिलेबस नै हालिदिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, यस्तो बिस्तारै बिस्तारै गर्दा गर्दै पश्चिमीहरू हाबी हुँदै गयो क्या हाम्रो हरेक गतिविधिहरूमा, होइन, शिक्षा क्षेत्रमा होस् चाहे हरेक देश सञ्चालनको हरेक निकायमै हेर्दाखेरि पनि पश्चिमीहरूको पश्चिमी मान्यताहरू हाबी हुँदै गयो। हामी पनि सानो केटाकेटी हुँदाखेरि संस्कृत विषय पाठ्यक्रममा थियो।
हजुर।
मैले पढेको छु संस्कृत, नैतिक शिक्षा थियो, होइन, त्यस्ता कुराहरू थिए। अनि त्यसले गर्दाखेरि एउटा आधार बन्थ्यो। अनि सामाजिक शिक्षा भनेर हुन्थ्यो। हाम्रो आफ्नो देशको बारेमा, यहाँको कला संस्कृति अनि हाम्रो सबै कुरा क्या, हाम्रो इतिहास पढाइन्थ्यो।
हजुर।
अनि त्यसपछि हाम्रो गर्व गर्न पाउँथ्यौँ क्या हामीले, हाम्रो माटो यस्तो छ, हाम्रो भूगोल यस्तो छ, हाम्रा पुर्खाहरू यस्ता थिए, हाम्रो इतिहास यसरी बनेको रहेछ आदि कुराहरू, होइन, एउटा गर्व गर्ने माहौल बन्थ्यो, त्यस्तो थियो। तर अब ती सबै छैन। विद्यार्थीहरूलाई आफ्नो नेपालको राणा शासनकालमा जुद्ध शमशेर को थियो, भीम शमशेर को थियो थाहा छैन बच्चाहरूलाई, कण्ठ छैन नि उनीहरूलाई, होइन। अनि यो अक्षांश देशान्तर ह्यान त्यान कुरा, भूगोलका कुरा हामी पढ्थ्यौँ।
हजुर।
सबै कुरा भूगोल हामी, किनभने 10 सम्म थियो त्यो सबै कुराहरू हाम्रो पालामा। म चाहिँ त्यो 900 पूर्णाङ्कवाला एसएलसीको थिएँ। त्यस्तो अवस्था थियो। अब अहिले आएर चाहिँ के भयो भने अब त्योसँग जोडिएन क्या, होइन। हाम्रो धर्म, हाम्रो रीतिरिवाज, हाम्रो संस्कृति, हाम्रो यहाँको माटोसँग जोडिएन क्या शिक्षा। अनिखेरि यो एउटा सैद्धान्तिक रूपमा त अर्काको देशमा चलेको कुरा हावा हाम्रो देशमा त सैद्धान्तिक र यहाँको माटो अनुसार सैद्धान्तिक रूपमा त पाइयो शिक्षा, तर त्यो व्यवहारिक किसिमबाट चाहिँ भएन क्या, व्यवहारिक ज्ञान विद्यार्थीहरूले पाउन सकेन।
यसले भोलिको मार्गनिर्देश कसरी गर्छ त? कस्तो हामीले प्रोडक्ट उत्पादन गर्छौँ, कस्तो हुन्छ त देश?
अब अहिलेको प्रोडक्ट हेर्नुहोस् न, हाम्रो आफ्नो संस्कृतिलाई उपहास उडाइरहेको हुन्छ अहिलेको यो शिक्षा पढेकाहरूले, आफ्नो धर्मलाई उपहास उडाइरहेको हुन्छ, हाम्रो संस्कृतिलाई उपहास उडाइरहेको हुन्छ, विदेशीहरूको चाहिँ तारिफ गरिरहेको हुन्छ, त्यस्तो छ। अब हाम्रो आफ्नो संस्कृति, संस्कृत भाषाकै कुरा गर्ने हो भने ज्ञानको भण्डार छ। आजभन्दा कति वर्ष पहिला हाम्रो संस्कृतबाट कति कुराहरू जानेर सिकेर पश्चिमाहरूले कति चमत्कार गरे, भाषाकै क्षेत्रमा भन्नुहोस्, साहित्यकै क्षेत्रमा भन्नुहोस् वा अन्य वैज्ञानिक क्षेत्रमा कति उनीहरूले गरे भने हामी चाहिँ त्यो सबै कुराहरूबाट वञ्चित भयौँ, त्यसलाई महत्त्व दिएनौँ। संस्कृत भनेको त काम नलाग्ने हो, बाहुनहरूको पुरोहितहरूको भाषा हो, यसले यस्तो गर्छ उस्तो गर्छ भन्ने किसिमबाट उपेक्षा गरियो, होइन। अनि त्यसले गर्दाखेरि हामी चाहिँ के हो भने अङ्ग्रेजी भाषा, अङ्ग्रेजी संस्कृति, बाह्य संस्कृति, त्यो आयातित संस्कृतिमै हामी रह्यौँ कि। अनि आयातित संस्कृति त हाम्रो माटो सुहाउँदो छैन नि त, हाम्रो सनातन संस्कृतिसँग सम्बन्धित छैन नि त। हाम्रो यहाँको पठन पाठन शिक्षा पनि हेर्दाखेरि त हिन्दू धर्मसँग सम्बन्धित कहानी कथाहरू नै बढी हुन्छ नि त। इस्लाम धर्मसँग सम्बन्धित चाहे इसाई धर्मसँग सम्बन्धित कहानीहरू कहाँ हुन्छ त? हामी कहाँ छ त? त्यति तुलनामा छैन नि। भनेपछि त त्यो सनातनसँगै जोडिएको छ नि त शिक्षाहरू हाम्रो यहाँको, होइन, गुरुकुल पद्धतिदेखि लिएर सबै कुरा त्यस अनुसार थियो। त्यसै अनुसार हामीले चाहिँ त्यसलाई चाहिँ अझ परिमार्जित, हाम्रो यहाँ कौटिल्यको अर्थशास्त्र कस्तो वैज्ञानिक छ त्यो, त्यसलाई राम्रोसँग अध्ययन गर्ने हो भने, होइन, त्यसै अनुसार कति राम्रा कामहरू गर्न सक्छौँ हामी। अब त्यसलाई हामीले आफ्नो जोड्दै लिएर जान सकेका भए हुन्थ्यो भन्ने जस्तो लाग्छ। हुन त म अब पाठ्यक्रमविद होइन, होइन, भए पनि त्यसरी गर्न सकेका भए सायद हामी हाम्रो धर्म, हाम्रो संस्कृति
भोलिको भविष्य के त? भविष्य के हुन्छ त? अहिले त हामीले यस्तो कुराहरू आवाज उठाउन लागिसक्यौँ, होइन? अहिले यो जेनेरेसन आउँदासम्म त अब यो बिग्रियो त्यो बिग्रियो भन्ने कुराहरू हामी गरिरहेका छौँ। अब झन् आउने पुस्ताले त के जान्छन् त? नेपाल भनेको के हो, कसरी बुझ्छन्?
अब यस्तो भइरहेछ बहिनी, अब नि अबको पुस्ताहरू सचेत भइरहेछन्। अबको पुस्ताहरूमा आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो राष्ट्रियता प्रति प्रेम छ। अब चाहिँ आफूप्रति, आफ्नो उसप्रति चाहिँ आकर्षण बढेको छ। त्यसै कारणले त्यो नकारात्मक स्थिति त म देख्दिनँ। अहिले अब हाम्रै संस्कृत विश्वविद्यालय अन्तर्गत पनि धेरै राम्रा राम्रा विषयहरू, होइन, फ्याकल्टीहरू त्यो छन्, उहाँहरूले पनि असाध्यै राम्रो काम गरिरहनु भएको छ, आकर्षण बढाइरहनु भएको छ। विदेशका व्यक्तिहरू पनि संस्कृत भाषा पढ्न आइरहेछन्, होइन। अनि हाम्रै यतैतिर पनि अब संस्कृत विश्वविद्यालयदेखि बाहेककै स्थितिमा हेर्ने हो भने पनि अब अलि त्यसमा काम गर्नुपर्ने स्थिति छ। केही व्यक्तिहरू त्यसमा लागेका पनि छन्। त्यस्तो निराशाजनक स्थिति चाहिँ अब हुन्छ जस्तो मलाई लाग्दैन।
अहिले युवाहरू आफै सचेत
सचेत भइरहेछन्। आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो वेशभूषा, होइन, आफ्नो राष्ट्रियता, आफ्नो माटोप्रति माया गर्न लागेका छन्। अबको स्थितिमा चाहिँ अलि राम्रो होला। एउटा सरकार स्थायित्व एउटा चाहिँ भइदिएदेखि, हैन, नेतृत्व राम्रो भएर एउटा स्थायी सरकार बनिदिएदेखि युवाहरूले कायापलट गर्न उनीहरूलाई टाइम लाग्दैन, गर्छन् राम्रोसँग चाँडै।
जस्तै अब उमा मिश्राले अवकाश पाइसकेपछिको बाँकी जीवनको योजना के छ?
केही लेख्छु, लेख्छु म। मैले चाहिँ आफ्नै अब
के लेख्नुहुन्छ? विभेदको कुरा लेख्नुहुन्छ, महिलाको कुरा लेख्नुहुन्छ, के लेख्नुहुन्छ?
साहित्यिकसँग सम्बन्धित कुराहरू लेख्छु, आफ्नो अनुभवहरू लेख्छु, विभेदकै कुराहरू लेख्छु।
तपाईँसँग त बहुत प्रतिभाको धनी हुनुहुन्छ, हैन?
त्यस्तो केही छैन मसँग प्रतिभा।
महिलाको विभेदको, शिक्षाको केही गजल कविता केही भए गुनगुनाइ।
म एउटा महिला भएको हुनाले अलिकति महिलाहरूको बारेमा कसैले केही कुरा बोलेर कुनै साहित्यिक कृतिहरू लेख्यो भने त्यसतिर ध्यान जान्छ, अनिखेरि आकृष्ट हुन मन लाग्छ। त्यसै सन्दर्भमा एउटा पारिजात, साहित्यकार पारिजातको एउटा कविता छ जो गद्यमै लेखिएको छ। उहाँले चाहिँ महिलाहरूको अवस्था समाजमा कस्तो थियो, कस्तो छ भन्ने कुरा बताएर एउटा दुई चार पङ्क्ति, उहाँको त लामै कविता छ, त्यसमा केही दुई चार पङ्क्ति म भन्न चाहन्छु। त्यो के भने एउटा पुरुषलाई तिमी र महिलालाई म भनेर उनले सम्बोधन गरेकी छिन् त्यो मानुषी भन्ने कवितामा। तिमी र म सृष्टिको सँगै सुरुवातदेखि नै सँगै थियौँ। तिमीले जति गर्न सक्छौ म पनि त्यति गर्न सक्छु। तिमी जति पाखुरी बजार्न सक्छौ त्यत्तिकै पाखुरी बजार्न म पनि सक्छु। तर इतिहासले तिमीलाई मबाट कति टाढा लिएर गयो, म चाहिँ आज कति पछाडि छु। तिमी धेरै अगाडि गइसक्यौ, म आज धेरै पछाडि छु। आज मलाई तिमी पनि त्यहाँ लिएर जाऊ, त्यो ठाउँमा म तिम्रो हात दह्रो गरेर समाउँछु। तिमी त्यहाँ लिएर जाऊ जहाँ मैले तिमीलाई सभ्यताको सुरुमा पुर्याइसकेकी थिएँ भनेर पारिजातले आफ्नो कवितामा भनेकी छन्। महिलाले पुरुषलाई, महिलाले यो संसार, यो सम्पूर्ण पुरुष समाजलाई जुन त्याग, बलिदान, योगदान दिएको छ नि, त्यसको प्रशंसामा यो भनेको हो। वास्तवमा समान जिम्मेदारी, समान कार्य, समान उत्तरदायित्व गर्दा गर्दै पनि महिलाहरू धेरै पछि पर्नुपर्ने अहिलेको बाध्यता छ। महिलाहरूको कार्यको पारिश्रमिक नपाएको कारणले गर्दा उपेक्षित जिन्दगी जिउनुपर्ने अहिले बाध्यात्मक परिस्थिति छ।